नमस्ते। नेपालमा लगानी गर्ने सोचिरहनु भएको छ, तर सुरु गर्न कति पैसा चाहिन्छ भन्ने दुविधामा हुनुहुन्छ। आज हामी यही विषयमा कुरा गर्नेछौँ कि कसरी थोरै पैसाले पनि लगानीको यात्रा सुरु गर्न सकिन्छ। ल, सबैभन्दा ठूलो प्रश्न, के नेपालको शेयर बजारमा जम्मा 1000 रुपैयाँले लगानी सुरु गर्न सकिन्छ? धेरैलाई लाग्छ सकिन्न, धेरै पैसा चाहिन्छ। तर के यो साँच्चै हो त? आउनुहोस् यसको जवाफ खोजौँ। हो, तपाईले सही सुन्नुभयो, मात्र 1000 रुपैयाँ। सुन्दा अचम्म लाग्न सक्छ, तर यही सानो रकमले पनि लगानीको संसारमा तपाईको लागि एउटा ठूलो ढोका खोल्न सक्छ। यो बिल्कुल सम्भव छ र आज हामी यो कसरी सम्भव छ भनेर एक-एक गरेर एकदमै सरल भाषामा बुझ्नेछौँ। ल, सुरु गरौँ है त। आजको हाम्रो यात्राको नक्सा यस्तो छ है। सबैभन्दा पहिले हामी सुरुवात कसरी गर्ने, मतलब के के कुरा चाहिन्छ भनेर हेर्छौं। त्यसपछि प्राथमिक र दोस्रो बजार भनेको के हो त्यो बुझ्छौं। अनि आइपिओको बारेमा अलिक गहिरिएर कुरा गर्छौं, जसलाई लगानीको प्रवेशद्वार पनि भनिन्छ। त्यसपछि अलि अगाडि बढेर दोस्रो बजार र त्यसमा पनि ब्याङ्किङ स्टकहरूको विश्लेषण कसरी गर्ने भनेर सिक्छौं। र अन्त्यमा यी सबै कुरालाई जोडेर दीर्घकालीन सम्पत्ति कसरी बनाउने भन्ने रणनीतिमा छलफल गर्नेछौं। ल, त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ। लगानीको संसारमा प्रवेश गर्न हामीलाई के के चाहिन्छ त? हेरौँ है त। लगानी सुरु गर्नको लागि तपाईलाई तीनवटा आधारभूत कुराहरू चाहिन्छ। सोच्नुहोस्, यो तपाईको इन्भेस्टर स्टार्टर किट हो। पहिलो, ब्याङ्क खाता। यो त हामी सबैसँग हुन्छ नै। दोस्रो, डिम्याट खाता, जहाँ तपाईले किनेको शेयरहरू डिजिटल रूपमा जम्मा हुन्छ। र तेस्रो, मेरो शेयर खाता, जसले तपाईलाई घरमै बसेर आइपिओ भर्न र शेयर किनबेच गर्न सजिलो बनाउँछ। यी तीन कुरा बिना लगानी सुरु गर्न लगभग असम्भव छ। ल, तपाईको इन्भेस्टर स्टार्टर किट तयार भयो। अब तपाई एउटा दोबाटोमा आइपुग्नु भएको छ, जहाँबाट लगानी गर्ने दुईवटा मुख्य बाटाहरू छुट्टिन्छन्, प्राथमिक बजार र दोस्रो बजार। आउनुहोस् यी दुई बाटोबारे बुझौँ। लगानीको संसारलाई एउटा ठूलो सहरको रूपमा कल्पना गर्नुहोस्। यो सहरमा पस्ने दुईवटा मुख्य गेटहरू छन्। एउटा हो प्राथमिक बजार र अर्को हो दोस्रो बजार। आज हामी यही दुईवटा गेटभित्र पसेर हेर्नेछौँ कि त्यहाँ के के छ। यसलाई अझै सरल तरिकाले बुझौँ है। प्राथमिक बजार भनेको कम्पनीले पहिलो पटक आफ्नो सेयर बेच्ने ठाउँ हो। तपाईले सिधै कम्पनीबाटै सेयर किन्नुहुन्छ, जसलाई हामी आइपिओ भन्छौँ। अनि दोस्रो बजार भनेको चाहिँ आइपिओमा सेयर किनिसकेपछि हामी जस्तै लगानीकर्ताहरूले एक आपसमा किनबेच गर्ने ठाउँ हो। यो भनेको हाम्रो नेप्से स्टक एक्सचेन्ज हो। एउटामा कम्पनीबाट, अर्कोमा लगानीकर्ताबाट। यही नै हो मुख्य फरक। ल, अब यी दुईमा के के फरक छ त्यो अझै प्रष्ट पारौँ। आइपिओ जुन प्राथमिक बजारमा आउँछ त्यसमा सेयरको मूल्य फिक्स हुन्छ, प्राय 100 रुपैयाँ। त्यसैले जोखिम कम हुन्छ र थोरै पैसाले पनि सुरु गर्न सकिन्छ। तर यसमा एउटा कुरा के छ भने तपाईले आवेदन दिँदैमा सेयर पर्छ भन्ने ग्यारेन्टी हुँदैन। यो नयाँ लगानीकर्ताका लागि एकदमै राम्रो सुरुवात हो। अब जाउँ दोस्रो बजारतिर। यहाँ सेयरको मूल्य हरेक दिन परिवर्तन भइरहन्छ। त्यसैले जोखिम पनि बढी हुन्छ, तर नाफाको सम्भावना पनि त्यति नै बढी हुन्छ। र यहाँ तपाईले किन्न चाहेको सेयर किन्न पाउनुहुन्छ, मतलब खरिद निश्चित हुन्छ। यो चाहिँ अलि जानकार र दीर्घकालीन सोच राख्ने लगानीकर्ताका लागि हो। हामीले दुईवटा बाटोको कुरा गर्यौं हैन त? अब एकजना नयाँ लगानीकर्ताको लागि सबैभन्दा सुरक्षित र सजिलो बाटो कुन होला? हो, त्यो हो आइपिओ। यसलाई लगानीको गेटवे वा प्रवेशद्वार भन्दा पनि फरक पर्दैन। आउनुहोस् यसैमा अलि गहिरिएर हेरौँ। आखिर आइपिओ नयाँ मान्छेको लागि किन यति राम्रो त? पहिलो कुरा, लगानी एकदमै थोरै चाहिन्छ। जम्मा 1000 रुपियाँमा 10 किताको लागि आवेदन दिन सकिन्छ। दोस्रो, जोखिम एकदमै कम हुन्छ, किनभने सेयरको भाउ 100 रुपियाँमै फिक्स गरिएको हुन्छ। तेस्रो, यसको लागि कुनै ठूलो विश्लेषण वा चार्ट हेर्ने झन्झट गर्नु पर्दैन। चौथो, मेरो सेयरबाट मिनेटभरमै अनलाइन आवेदन दिन सकिन्छ। कति सजिलो! अनि अन्त्यमा दिनदिनै बजार हेरेर तनाव लिइरहनु पनि परेन। त्यसैले यो एकदमै तनावमुक्त सुरुवात हो। आइपिओबाट आत्मविश्वास बटुलिसकेपछि अब अलिकति साहसिक यात्रामा निस्कने बेला भयो। त्यो यात्रा हो दोस्रो बजारको। यो त्यो मैदान हो जहाँ खेलाडीहरूले लामो समयसम्म खेलेर साँच्चीकै ठूलो सम्पत्ति बनाउँछन्। तर एउटा कुरा के बुझ्नुपर्छ भने दोस्रो बजारमा जति धेरै नाफाको सम्भावना छ नि, त्यति नै धेरै ज्ञान र अनुशासन पनि चाहिन्छ। यो बजार आज किन्ने भोलि बेच्ने भनेर हतार गर्नेहरूको लागि होइन। धैर्य र अनुसन्धान यहाँको सबैभन्दा ठूलो हतियार हो। ल, अब दोस्रो बजारमा कुन कम्पनीमा लगानी गर्ने भनेर कसरी थाहा पाउने त? यसका लागि हामीले कम्पनीको फन्डामेन्टल एनालिसिस वा आधारभूत विश्लेषण गर्नुपर्छ। सुरु गर्नको लागि हामी नेपालको सबैभन्दा स्थिर र ठूलो क्षेत्र अर्थात् बैंकिङ क्षेत्रबाट सुरु गर्नेछौँ। यो हाम्रो पहिलो टुलकिट हुनेछ। किन बैंकिङ क्षेत्र? यो चार्ट हेर्नुहोस् त। नेप्सेको पुरै बजारको लगभग 24.5%, मतलब झन्डै एक चौथाइ हिस्सा त बैंकिङ क्षेत्रले नै ओगटेको छ। यो भनेको नेपालको सेयर बजारको मेरुदण्ड नै हो। त्यसैले यो क्षेत्रलाई बुझ्नु भनेको बजारको ठूलो हिस्सालाई बुझ्नु हो। त्रिभुवन विश्वविद्यालयको जर्नलमा पनि के भनिएको छ भने कम्पनी विश्लेषण गर्दा सबैभन्दा पहिले हेर्नुपर्ने कुरा भनेको इपिएस र P/E अनुपात हो। यी दुई शब्दहरू सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर नआत्तिनुहोस्। हामी यसलाई एकदमै सरल तरिकाले बुझ्नेछौँ। यो नै विश्लेषणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो। ल, सुरु गरौँ इपिएसबाट। इपिएसको पूरा रूप हो अर्निङ्स पर सेयर, अर्थात् प्रति सेयर आम्दानी। यसको मतलब के हो भने कम्पनीले कमाएको नाफालाई उसको कुल सेयर सङ्ख्याले भाग गर्दा एउटा सेयरको भागमा कति नाफा पर्छ भन्ने हो। जति धेरै इपिएस त्यति नै राम्रो। सिधा कुरा, यसले कम्पनी कति नाफामा छ भनेर देखाउँछ। अब पालो पीई अनुपातको, अर्थात् प्राइस टु अर्निङ्स अनुपात। यसले के देखाउँछ भने त्यो कम्पनीको 1 रुपियाँ नाफा कमाउनको लागि लगानीकर्ताहरू कति रुपियाँ तिर्न तयार छन्। मानौ एउटा ब्याङ्कको पी 10 छ भने यसको मतलब तपाईँले त्यो ब्याङ्कको 1 रुपियाँ कमाईको लागि 10 रुपियाँ तिर्दै हुनुहुन्छ। सामान्यतया एउटै क्षेत्रका अरू कम्पनीभन्दा कम पी भएको स्टकलाई सस्तो मानिन्छ। तेस्रो महत्त्वपूर्ण सूचक हो आरओई, अर्थात् रिटर्न अन इक्विटी। यसले के मापन गर्छ भने कम्पनीले आफ्ना सेयरधनीहरूको पैसालाई कति कुशलतापूर्वक प्रयोग गरेर नाफा कमाइरहेको छ। यो भनेको कम्पनीको व्यवस्थापन कति अब्बल छ भन्ने कुराको सूचक हो। नेपालका ब्याङ्कहरूको हकमा 15% भन्दा माथिको आरओईलाई सामान्यतया राम्रो मानिन्छ। ल, हामीले इपिएस, पीई र आरओईको कुरा गर्यौं, हैन? अब ती सिद्धान्तहरूलाई केही वास्तविक कम्पनीहरूसँग जोडेर हेरौँ। यहाँ केही बलिया ब्याङ्किङ स्टकहरूको सूची छ जसको व्यवस्थापन बलियो छ, आरओई राम्रो छ वा आफ्नो क्षेत्रमा अग्रणी छन्। यो केवल एउटा उदाहरण हो जसले तपाईँलाई विश्लेषण कसरी गरिन्छ भन्ने व्यावहारिक ज्ञान दिन्छ। आइपिओ बुझ्यौं, दोस्रो बजार र विश्लेषणका केही आधारभूत कुरा पनि हेर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा ठूलो तस्बिर बनाउने बेला भयो। त्यो हो दीर्घकालीन सम्पत्ति निर्माण। एकजना स्मार्ट नयाँ लगानीकर्ताको लागि एउटा सरल तर प्रभावकारी रणनीति के हुन सक्छ त? पहिलो कदम, आइपिओबाट सुरु गर्ने। यसले जोखिम कम गर्छ र आत्मविश्वास बढाउँछ। दोस्रो कदम, आधारभूत विश्लेषणका कुराहरू सिक्दै जाने, जस्तै इपिएस, P/E, ROE। तेस्रो कदम, बिस्तारै दोस्रो बजारमा एउटा राम्रो र विविधीकरण गरिएको पोर्टफोलियो बनाउने, जस्तै आफ्नो लगानीलाई एउटै क्षेत्रमा मात्र नखन्याएर ब्याङ्किङमा 40-50%, जलविद्युतमा 15-20%, बिमामा 10-15% र अन्य क्षेत्रमा बाँकी लगानी गर्ने। यसले जोखिमलाई कम गर्छ। याद राख्नुहोस्, हजारौं लाखौंको पोर्टफोलियोको सुरुवात त्यही एउटा हजारको नोटबाटै हुन्छ। आज तपाईँले सुरु गर्ने त्यो सानो कदमले भोलि कति ठूलो यात्रा तय गर्ला। यो तपाईँको लगानी यात्रा हो र यसको सुरुवात आजैबाट हुन सक्छ।